हेलो एभ्रिवान, आजको यस क्लासमा हामी पाइथनमा चाहिँ डाटा टाइप भनेको के हो र पाइथनमा चाहिँ डाटा टाइपहरू कति कति किसिमका छन् भन्ने बारेमा हामी पढ्न गइरहेका छौँ। त्यसलाई सबैभन्दा पहिले हामी यो अघिल्लो जुन सेसनमा हामीले जुन गरेका थियौँ क्लास, दुईवटा सेसन गरेका थियौँ, त्यसमा चाहिँ हामीले जुन अघिल्लो सेसनमा चाहिँ आइडेन्टिफायर एन्ड किवर्ड भन्नेसम्म हामीले के गरेका छौँ त्यो स्टडी गरिसकेका छौँ। अब यस क्लासमा चाहिँ हामी के पढ्दैछौँ त, हाम्रो जुन डाटा टाइप भन्ने टपिक पढ्दैछौँ। त्यसको लागि सबभन्दा पहिला म यहाँ एउटा फोल्डर बनाउँछु है त, 003 data types in Python भनेर गरेँ। यो फोल्डरभित्र चाहिँ म एउटा फाइल बनाउँछु है त, data types.py भन्ने गरेँ। अब सबैभन्दा पहिला चाहिँ हामी डेटा टाइप भनेको के हो त्यो हेरौँ त। डेटा टाइप भनेको के हो त, यो के हो त डेटा टाइप भनेको? डेटा टाइप भनेको कस्तो भने तपाईँको जुन हामीले जुन भेरिएबलहरू डिक्लेयर गर्छौँ नि, त्यो भेरिएबलहरू डिक्लेयर गर्दाखेरि त्यो भेरिएबलले चाहिँ कस्तो टाइपको डाटा चाहिँ त्यसले स्टोर गर्न सक्छ त, अथवा कस्तो टाइपको डाटा चाहिँ त्यसमा चाहिँ नि त्यो हामीले चाहिँ नि त्यो भेरिएबल चाहिँ कस्तो टाइपको डाटा चाहिँ होल्ड गर्छ त हो भन्ने कुरा चाहिँ के हो त, त्यो डाटा टाइप हो क्या। त्यो भनेको डाटा टाइप भनेको के त, what types of data that can hold or store a variable भनेको के हो त, यो भनेको के हो त data type. And what operation should we perform on that data type के हो त, त्यो डाटा टाइपमा चाहिँ के कस्तो खाले चाहिँ कस्तो के चाहिँ अपरेसन गर्न सकिन्छ त। जस्तै अपरेसन भन्नाले जस्तै एडिसन होला होइन, एडिसन होला, सब्ट्र्याक्सन होला, मल्टिप्लिकेसन होला, डिभिजन होला, यो सबै के त कस्तो खालको हामीले त्यसमा त अपरेसन गर्ने त, त्यो भन्ने सबै कसले दिन्छ त, डाटा टाइपले दिन्छ। अब हाम्रो पाइथनमा पनि डाटा टाइप छ नि, हाम्रो डाटा टाइप कति किसिमको छ त, हाम्रो 14वटा छ है त, 14 टाइप्सको छ है त डाटा टाइप भनेको। त्यो के के हो त त्यो हेरौँ है त। पहिला लिस्टिङ गरौँ, त्यसपछि त्यसलाई वान बाई वान चाहिँ त्यसलाई हामी एक्सप्लोर गर्दै जानेछौँ है त। फर्स्टमा भनेको हाम्रो इन्ट भन्ने छ, इन्टिजर डाटा टाइप, यो भनेको इन्टिजर डाटा टाइप। नेक्स्ट भनेको फ्लोट डाटा टाइप, यो के हो पछि हेर्नु, पहिला लिस्टिङ मात्रै गरिरहेको छु है मैले अहिले। नेक्स्ट भनेको कम्प्लेक्स भन्ने छ अर्को डाटा टाइप। नेक्स्ट भनेको बुल भन्ने डाटा टाइप छ, अर्को भनेको एसटिआर भन्ने डाटा टाइप छ। यो झन् जुन डाटा टाइप छ नि लेख्ने हामीले यो जस्तै इन्ट, फ्लोट, कम्प्लेक्स, यसलाई चाहिँ हामीले प्रिमिटिभ अर यसलाई के भन्छौँ त हामीले बिल्ट इन डाटा टाइप भन्छौँ है त। यो बिल्ट इन डाटा टाइप, यसलाई बेसिक अथवा फन्डामेन्टल पनि भनौँ न, फन्डामेन्टल डेटा टाइप्स। अब अरू जति पनि डाटा टाइपहरू आउँछ नि हामीले गर्छौँ नि, अब त्यो चाहिँ सबै यसमै बेस भएर बनेको छ है त। अब अर्को नेक्स्ट भनेको हाम्रो बाइट्स भन्ने छ हो, बाइट्स भन्ने डाटा टाइप छ। यो कलेक्सन डाटा, यिनीहरू सबै के हो त, यो बाइट्स भन्ने कलेक्सन डाटा टाइप भयो। कस्तो टाइपको त यो कलेक्सन डेटा टाइप्समा चाहिँ के के छ त, बाइट्स भयो। त्यसपछि अर्को भनेको बाइट एरे भन्ने छ, बाइट एरे भन्ने छ। त्यसपछि अर्को भनेको रेन्ज भन्ने छ, रेन्ज भन्ने डाटा टाइप छ। नेक्स्टमा भनेको लिस्ट भन्ने छ, अनि टुपल, त्यसै गरी सेट, त्यसै गरी फ्रोजन सेट भन्ने छ। अनि त्यसपछि डिक्सनेरी भन्ने छ, डिक्सनेरीले डिआइसिटी डिक्ट है। त्यसपछि अर्को नन भन्ने डाटा टाइप छ है त। हाम्रो कतिवटा भयो त डाटा टाइप? 1 2 3 4 5। यो प्रिमिटिभ डाटा टाइप भयो अथवा बिल्ट इन डाटा टाइप अथवा फन्डामेन्टल अथवा बेसिक डाटा टाइप भयो। कलेक्सनमा के के छ त हाम्रो? Bytes, byte array, range, list, tuple, set, frozen set, dictionary. यो ननलाई चाहिँ हामी अब कलेक्सन भन्दा नि यसलाई के भन्छ, रिटर्न, हाम्रो जुन फङ्सनहरूले रिटर्न गर्ने डाटा टाइप भनौँ न, यो return type of function होला अथवा value of variable which can not be define होला। यो हाम्रो के भयो त, पाइथनमा चाहिँ युज हुने डाटा टाइप भयो यो यिनीहरू है त। हाम्रो 14वटा डाटा टाइप छ। अब यो डाटा टाइपहरू पढ्नुभन्दा पहिला चाहिँ हामी जुन के गरौँ भने हाम्रो जुन अब हामी प्रोग्रामिङ गर्न यहाँबाट सुरु गर्दैछौँ, त्यसको लागि सबैभन्दा हामीले एउटा जुन पाइथनले चाहिँ हाम्रो जुन एउटा बिल्ट इन फङ्सनहरू दिएको छ त्यो बारेमा पढाउँ नि त। थोरै एक दुई तिनवटा फङ्सन पढ्छौँ। बिल्ट इन फङ्सन भनेर पनि यो चाहिँ के छ त, पाइथनले दिएको बिल्ट इन फङ्सन भयो। एउटा भनेको प्रिन्ट भन्ने हामीले हिजो पनि गरेका थियौँ होला, हिजो पनि यो प्रिन्ट भन्नेको फङ्सनको युज गरेका थियौँ। यसले के गर्छ त, टु प्रिन्ट अथवा to display something or value to the console. कन्सोलमा चाहिँ हामीले भ्यालु चाहिँ के डिस्प्ले गराउनु पर्ने यो फङ्सन युज गर्छौँ है त। अर्को भनेको टाइप भन्ने फङ्सन छ है। टाइप भनेको यसले के गर्छ त, to find the data type of the variable होला अथवा भ्यालु होला हैन, यिनीहरूको डाटा टाइप चाहिँ युज गर्छ। अर्को भनेको एउटा के छ त, हामीसँग आइडी भन्ने फङ्सन छ है। यसले चाहिँ के गर्छ त, यसले चाहिँ के गर्छ त, टु फाइन्ड भनौँ न, to find the address, address भनेको मेमोरी एड्रेस, जुन मेमोरीको एड्रेस हुन्छ नि त्यसलाई चाहिँ के गर्छ, यसले फाइन्ड गर्छ। Memory address of the variable that reference, REFEREN reference. जुन भेरिएबलले रिफरेन्स गरेको जुन मेमोरी एड्रेस हुन्छ नि त्यो फाइन्ड गर्नु पर्यो भने हामीले आइडी भन्ने फङ्सनको युज गर्छौँ है। जनरली यो तिनवटा फङ्सनहरू युज गर्छौँ हामीले। अब अरू फङ्सनहरू बिस्तारै हामी अब बिस्तारै बिस्तारै गर्दै जान्छौँ नि त। सबै एकैचोटि गर्दाखेरि अहिले हामीलाई के हुन्छ त्यो सम्झिन पनि गाह्रो हुन्छ। तिनवटा मात्रै के गर्ने त मैले लिस्टिङ गरिदिएको छु त। प्रिन्ट भन्ने छ, अर्को भनेको टाइप भन्ने फङ्सन छ, अर्को भनेको आइडी भन्ने फङ्सन छ है त। अब एउटा कुरा है त, पाइथनमा चाहिँ के भन्छन् त हामीले, in Python everything is an object. पाइथनमा चाहिँ जति पनि हुन्छ नि त्यो सबै अब्जेक्ट हो। जस्तै मैले डेटा टाइप भनेको नै अब्जेक्ट भयो, अब्जेक्ट हो। कसरी हुन्छ भने हामी बिस्तारै अरू फर्दर क्लासहरूमा हामी त्यसलाई हेर्दै जाउँला है त। अहिले चाहिँ यो बुझ्नु यति मात्रै, यो पोइन्ट चाहिँ सम्झिनु होला। डाटा टाइप होला, क्लास होला, फङ्सन होला हैन, यो सबै के हो त, यो सबै अब्जेक्ट हो क्या। पाइथनमा चाहिँ एभ्रिथिङ is an object. पाइथनमा के हो त, सबै चाहिँ नि हाम्रो के हो त, यो अब्जेक्ट हो। जस्तै मैले एउटा एक्जाम्पल दिन्छु है त। मैले के गर्छु भने a is equal to 10 गरेँ भने अब यसले के गर्छ त, मेमोरीमा गएर यसले मेमोरीमा गएर के गर्छ भने म एउटा डायग्रामबाट बुझाउँछु है त। त्यसलाई मैले एउटा पेन्ट भन्ने ओपन गरेँ, पेन्ट ओपन छ। जब मैले ए भन्ने a is equal to 10 भन्ने गर्छु नि, अब त्यो मेमोरीमा कसरी अहिले कसरी मेमोरी चाहिँ स्पेस चाहिँ यसले रिजर्भ गर्छ त, त्यो हेर्दा है त।
म यहीँ बुझाउँछु जस्तै मैले ए भन्ने जुन यहाँ पेन्ट गरौँ, रेडै लिउँ है त। यसको जुन मैले ए is equal to गरेँ नि, मैले ए is equal to 10 गरेँ नि मैले होइन। अलिकति यसको ठिकै छ ल, मैले कलर अर्को ल्याउँ त। ए is equal to 10 गर्ने बित्तिकै यसले के गर्छ भने जुन हाम्रो एउटा मेमोरी एड्रेस हुन्छ जहाँ चाहिँ नि के गर्छ त यो 10 भन्ने चाहिँ नि के हुन्छ त हाम्रो भ्यालु गएर बस्छ। त्यसलाई रिफरेन्स गर्ने भनेको ए भन्ने भेरिएबल भयो क्या। यसले चाहिँ के गर्छ, यसलाई रिफरेन्स गर्छ, रेफरेन्स REFERENC, यो भनेको रेफरेन्स गर्ने के हो त, यो भनेको एउटा यो के भनेको रेफरेन्स भेरिएबल भयो क्या। यो ए भनेको रेफरेन्स के भयो त, रेफरेन्स भेरिएबल भयो। अब हामीले यसमा चाहिँ नि जस्तै यो ए is equal to 10 गर्ने बित्तिकै जुन मेमोरी एड्रेस हुन्छ नि, अब यसलाई फाइन्ड गर्नको लागि चाहिँ मैले के गर्छु त, के गर्नुपर्ने हुन्छ, यसको एड्रेस के हो त ए भनेको हो, यसरी गर्न सक्छु है त। यो गर्ने बित्तिकै अब यो चाहिँ नि 10 भन्ने कुन एड्रेसमा बसेको छ भन्ने फाइन्ड गर्नलाई यो फङ्सन युज गर्न सक्छु, आइडी अफ के त ए भन्नेको। अब यही कुरा चाहिँ नि म त्यहाँ प्रोग्रामबाट गर्दैछु है त। के गर्छु, त्यसलाई प्रिन्ट गर्न देखाउनु पर्ने हो नि त। अब आइडी अफ के को त, ए को आइडी हो नि त हामीले फाइन्ड गर्नुपर्ने। त्यही भएर म यसलाई रन गर्नको लागि मैले के गर्छु, यसलाई ओपन इन टर्मिनल गरेँ। त्यसपछि यहाँ मैले रन गर्नको लागि पिवाई गरेँ नि, पिवाई गरेर अनि हाम्रो फाइलको नाम के छ, डेटा टाइप भन्ने छ। अनि इन्टर गरेपछि यो भनेको ए भनेको जुन एले रिफरेन्स गर्ने भ्यालु हुन्छ नि 10 हो, त्यो 10 चाहिँ नि कुन एड्रेसमा गएर बसेको छ त, यो एड्रेसमा गएर बसेको छ। यसरी हाम्रो मेमोरीको चाहिँ नि सब हाम्रो जुन मेमोरी भन्नाले जुन हाम्रो ऱ्यामकै हाम्रो जुन ऱ्यान्डम एक्सेस मेमोरी भन्छ नि, जुन हाम्रो जुन टेम्पोररी मेमोरी जति प्रोग्रामहरू रनिङ भइरहेको हुन्छ नि त्यो ऱ्याममा हो, त्यसकै एउटा के भयो त यो मेमोरीको एड्रेस भयो क्या यो। हामी जति पनि भेरिएबलहरू हामीले यहाँ जुन डिक्लेयर गर्छौँ त्यसमा भ्यालुहरू एसाइन गर्छौँ, त्यो सबै भ्यालुहरू गएर स्टोर हुने ठाउँ भनेको सबै ऱ्याम हो है, ऱ्याम हो। ऱ्यामको एउटा मेमोरी ब्लकमा गएर बस्ने हो है त्यो भ्यालु चाहिँ नि। यो रहेछ है त्यसको। भनेपछि यो हामीले भेरिएबल, हामी भेरिएबल भने पछि नै पढ्छौँ, त्यो पनि अहिले एउटा सानो कुरा भनौँ कि जुन हामीले भेरिएबल चाहिँ किन युज गर्ने भन्ने बारेमा, भेरिएबल किन युज गर्ने, जस्तै हामीले यो एड्रेस त के छ एकदम लामो छ नि त, यो हामीलाई मेमोराइज गर्ने के छ गाह्रो छ नि त। अब यो मेमोराइज गर्न गाह्रो भएको कारणले भेरिएबलको कन्सेप्ट आयो क्या। मेमोरीको एड्रेस चाहिँ हामी ह्युमनले एकदमै सम्झिन के हुन्छ त गाह्रो छ। हो त्यही गाह्रो नहोस् भन्नको लागि त्यसलाई नै के गर्ने त रिप्रेजेन्ट गर्ने एउटा भ्यालु अथवा एउटा के भनौँ न आइडेन्टिफायर भनौँ न। आइडेन्टिफायर भनेको के हो त, यो भेरिएबल भयो। हामीले हिजो क्लासमा आइडेन्टिफायर भनेर पढाएको थियौँ नि त हो, आइडेन्टिफिकेसन पर्पजको लागि। जस्तै यो मेमोरीलाई आइडेन्टिफिकेसन दिने भनेको कुनले हो त, यो ए भन्ने भेरिएबलले हो, ए भन्ने भेरिएबलले। यसरी हामीले के गर्न सक्यौँ त, त्यो कुनै एउटा भेरिएबल चाहिँ नि त्यसको भ्यालु चाहिँ हामीले एसाइन गरेपछि मेमोरीमा कसरी बस्छ भनेर हामीले हेऱ्यौँ नि भर्खर यहाँ, यसरी यो यस्तो तरिकाले बस्ने भयो है त। अब त्यसपछि नेक्स्टमा हामी के पढौँ त, हाम्रो अब चाहिँ हामी जुन डेटा टाइपको बारेमा पढ्छौँ है त। सबैभन्दा फर्स्टमा के छ त हामीसँग एक नम्बरमा, वान नम्बरमा कुन डाटा टाइप छ, इन्ट डाटा टाइप छ। यो चाहिँ कस्तो खाले के को लागि युज गर्ने हो त, to hold integral or whole numbers अथवा भ्यालुज अर डेटा भन्दा नि हुन्छ होइन, डेटा। जस्तै एक्जाम्पल 10 होला, 20 होला, अब 300 होला, यस्तो खालको भ्यालुहरू हुन्छ नि जुन इन्टिग्रल नम्बर, इन्टिग्रलमा हुन्छ नि, होल नम्बरमा हुन्छ नि, तिनीहरू स्टोर गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, यो इन्ट भन्ने डाटा टाइपको युज गर्छौँ है त। अब यो भनेको एउटा एक्जाम्पल दिउँ है त एउटा। जस्तै हामीले यो पाइथन चाहिँ हाम्रो के हो त, डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भएको कारणले हामीले डेटा टाइप यो भनेर सिधै हामीले के गर्नु सक्छ, त्यसमा चाहिँ एसाइन गर्नु पर्दैन, त्यसलाई दिनु पर्दैन। यो पाइथनको जुन इन्टरप्रेटरले त्यसले त्यो हामीले जस्तो भ्यालु दिन्छौँ त्यही अनुसार चाहिँ त्यसले भ्यालु त्यसको टाइप चाहिँ आफै त्यसले के गर्छ त आइडेन्टिफाई गर्छ है त। जस्तै एउटा मैले एक्जाम्पल के गर्छु भने एज is equal to 45 भनेर दिएँ। अब एज भनेको कस्तो टाइपको, एज भन्नेले 45 जुन भ्यालु हामीले दिएका छौँ नि, अब यो भनेको 45 भनेको कस्तो खालको भेरिएबल हो, टाइप भेरिएबलको टाइप के हो त्यसको, अथवा यसले डाटा यसको डाटा टाइप के हो त एज भन्ने जुन भेरिएबलमा स्टोर गरेको भ्यालुको त्यो चाहिँ कसरी फाइन्ड गर्ने त। त्यो फाइन्ड गर्नलाई अहिले भर्खर मैले भनेको थिएँ नि माथि टाइप भन्ने फङ्सन युज गर्नु पऱ्यो। टाइप जुन चाहिँ बिल्ट इन फङ्सन भयो, टाइप अफ के को त एजको। अब यो गरेर यसलाई रन गरी हेरौँ है त, यसको टाइप के रहेछ भनेर। के आयो त यहाँ, यो के छ एङ्गल ब्राकेटभित्र क्लास अनि इन्ट। यो भनेको के हो त, यो क्लास भनेको एउटा के हो त, यो हाम्रो यो जुन हाम्रो पाइथनमा जुन उस हुन्छ नि त्यसकै क्लास भनेको इन्टिजर टाइपको चाहिँ नि त्यो के हो त, यो क्लास भयो क्या। त्यो इन्टिजर भनेको इन्ट भन्ने छ नि, यो इन्ट भनेको यसको टाइप के रहेछ त हाम्रो इन्ट भन्ने रहेछ त रहेछ। अब हाम्रो जुन पाइथन अहिले हामी पढ्यौँ भनेको पाइथन 3 हो है। अर्को जुन हाम्रो पाइथन 2 मा चाहिँ नि हाम्रो जुन लङ भन्ने हाम्रो जस्तै यो सानो स्वर ठुलो ठुलो अलिक ठुल्ठुलो नम्बरहरू स्टोर गर्नको लागि चाहिँ हामीलाई के थियो त लङ भन्ने डाटा टाइप थियो है त। अब हाम्रो यो पाइथन 3 मा आएर चाहिँ त्यो लङ भन्ने डाटा टाइप हटाएको छ र सबै काम चाहिँ केले गर्छ त यो इन्ट भन्ने डाटा टाइपले गर्छ। यति कुरा बुझेँ मलाई है हामीले। अब के गरौँ भने हामी यो जुन हाम्रो इन्टिजर डाटा टाइपलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त, कुन कुन फर्म छ त इन्टिजर डाटा टाइपलाई रिप्रेजेन्ट गर्नको लागि त्यो हेरौँ त। Representation of int data type जस्तै अब एउटा जस्तै मैले एउटा के के छ भने पहिला हेरौँ, लिस्ट गरौँ हामीलाई, त्यसपछि अनि हेरौँ त एक्जाम्पल। एउटा भनेको हामीले रिप्रेजेन्ट गर्न सक्ने भनेको डेसिमल फर्मेटमा लेख्न सक्छौँ है त। डाटा जुन हाम्रो इन्टिजर डाटा टाइपलाई चाहिँ डेसिमल फर्ममा चाहिँ सक्ने भयो। नेक्स्ट भनेको बाइनरी फर्ममा चाहिँ लेख्न सक्यौँ। नेक्स्ट भनेको टेल फर्ममा लेख्न सक्ने भयौँ है। अर्को भनेको हेक्साडेसिमल फर्ममा चाहिँ लेख्न सक्ने भयौँ। हामीले यसै कुनै पनि इन्टिजर नम्बरलाई चाहिँ हामी यो चारवटा चाहिँ फर्ममा चाहिँ लेख्न सक्ने भयौँ। अब डेसिमल भनेको के हो त्यो बुझौँ पहिला। डेसिमल भनेको चाहिँ नि जस्तै नम्बर 0 देखि 9 नम्बर चाहिँ युज भएको नम्बर, जस्तै मैले यसलाई चाहिँ नि बेस 10 पनि भन्छ, यो बेस डेसिमल नम्बरलाई चाहिँ बेस 10 भन्छ। अनि यसको एक्जाम्पल हेरौँ है त। यो डेसिमलकै के गरेँ भने मैले a is equal to 67 65 गरेँ है त। यो भनेको के हो, यो डेसिमल नम्बर भयो। यसमा 0 देखि 9 सम्मको मात्रै कम्बिनेसन छ नि त, त्यो भएर यो के भयो डेसिमल नम्बर भयो। त्यस्तै अर्को के छ त बाइनरी नम्बर भन्ने छ। अर्को के छ त बाइनरी नम्बरमा चाहिँ के हुन्छ त हाम्रो 0 0 एन्ड 1 मात्र युज हुने नम्बर, यसलाई चाहिँ के भन्छ त हाम्रो बेस 2 पनि भन्छ यसलाई, बेस 2 सिस्टमको नम्बर, बेस 2 सिस्टम नम्बर पनि भन्छ यसलाई बाइनरी नम्बरलाई। अनि जस्तै ए is equal to मैले एउटा एक्जाम्पल लिएँ है, मैले ए गरिदिएको छु, त्यहाँ तपाईँले एक्स जे पनि गर्नु, बी is equal to के गर्ने 1 1 1 1 भने यसमा जे 1 मात्रै छ नि त, अथवा 0, यो भनेको के हो त हाम्रो यो बाइनरी नम्बर भयो। अब बाइनरी नम्बरलाई रिप्रेजेन्ट यति मात्रै गरेर पुग्दैन, यति मात्रै गऱ्यो भने यसले चाहिँ यो चाहिँ डेसिमल नम्बर पनि हो नि त, यो 0 देखि 9 सम्म कम्बिनेसन छ नि त। त्यही भएर बाइनरी नम्बर रिप्रेजेन्ट गर्नको लागि जहिले पनि हामीले के गर्छौँ त यसको प्रिफिक्समा चाहिँ नि के गर्छौँ 0 क्यापिटल बी अर स्मल बी है त। यस्तो क्यापिटल मैले स्मल बी गरेँ नि भयो अथवा क्यापिटल बी गरेँ नि। अब यो भनेको हाम्रो के हो त यो बाइनरी नम्बर भयो। भनेको डेसिमल नम्बरलाई रिप्रेजेन्ट गर्न अगाडि प्रिफिक्समा केही पनि नलेख्दा नि भयो हो। बाइनरी नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि के गर्नु पर्यो त अगाडि 0 अनि स्मल बी अथवा क्यापिटल बी हो, त्यसरी गर्नु पऱ्यो है। त्यसपछि अक्ट्याल नम्बर भन्ने हेरौँ है त। अक्ट्याल भनेको चाहिँ नि जस्तै 0देखि 7सम्मको डिजिट युज भएको नम्बर, 0देखि 7 अथवा 0 होला, 1 होला, 2 होला, त्यसमा कुनै पनि त्यो 0देखि 7सम्मको मात्रै यसमा डिजिट हुन्छ। 8 आउने बित्तिकै त्यो के भयो त अक्ट्याल नम्बर भएन क्या। अब हेरौँ है त यसको एक्जाम्पल। मैले ओ भनेर गरेँ, ओ भनेको अक्ट्याल भनेर भनेको, त्यसलाई अक्ट्याल नम्बरलाई रिप्रेजेन्ट गर्न मैले यो अक्ट्याल नम्बर हो कि होइन होला, यो त डेसिमल नम्बर हो नि त अहिले हामीले लेखेको, तर अक्ट्याल नम्बरलाई रिप्रेजेन्ट गर्नको लागि हामी के गर्छौँ, 0 अनि स्मल ओ अथवा क्यापिटल ओ, मैले स्मल ओ अथवा क्यापिटल ओ जुन गर्दा नि भयो। अगाडि जहिले पनि 0 अनि ओ भन्ने प्रिफिक्स आउने भयो, त्यसपछि मात्रै नम्बर आउने भयो। जस्तै मैले यहाँ 0को ठाउँमा मैले 8 गरेँ भने यो अक्ट्याल नम्बर हो त होइन नि त, किनभने 0देखि 7सम्म त डिजिट युज हुनु पऱ्यो त्यसमा, त्यही भएर यो के भयो त अक्ट्याल नम्बर भयो। अब अर्को भनेको हाम्रो लास्ट के छ त हेक्साडेसिमल नम्बर। यसलाई चाहिँ हामीले यसमा चाहिँ हामीले के के नम्बर युज गर्न सक्छौँ त, 0देखि 9 अनि अर्को भनेको एदेखि एफसँग। अब स्मल ए पनि हुनसक्ला अथवा स्मल पनि हुनसक्ला अथवा क्यापिटल पनि हुन्छ है। यसमा जुन लेटर युज गर्दा नि भयो। यस्तो नम्बरहरू युज गरेको छ भने त्यसलाई के भन्छौँ त हामीले हेक्साडेसिमल नम्बर भन्छौँ है त। अब यहाँ हेरौँ है त हेक्साडेसिमल नम्बर भन्छौँ यसलाई। अब हेक्साडेसिमल नम्बरलाई चाहिँ नि हामीले एउटा यसको एक्जाम्पल हेरौँ त। यसको एच गरेँ, एच is equal to अनि FACE अनि 1 2, यो भनेको हाम्रो के भयो त हेक्साडेसिमल। तर हेक्साडेसिमल यसरी यो हेक्साडेसिमल नम्बर भएन क्या, यो हेक्साडेसिमल नम्बर हो भने हामीले के गर्नु पर्ने यसमा 0 अनि स्मल एक्स अर क्यापिटल एक्स, small x लेख्दा पनि भयो, 0 एक्स भनेको 0 एक्स भनेको प्रिफिक्स लेख्नु पऱ्यो, एक्स चाहिँ क्यापिटलै होला अथवा स्मल जे लेख्दा नि भयो। यो भनेको हाम्रो के भयो त यो हाम्रो हेक्साडेसिमल नम्बर भयो। अब यो नम्बर सिस्टमहरूलाई चाहिँ हामीले जस्तै यसमा हाम्रो बेसहरू जुन हुन्छ नि, बेसहरू एउटा बेसबाट अर्को बेसमा कन्भर्जन गर्न पनि सक्छौँ होइन, कसरी चेन्ज गर्ने भनेर त्यो प्रोग्रामेटिकली पनि गर्न सक्छौँ। तर हामीले चाहिँ यहाँ प्रोग्रामेटिकली होइन नि, यहाँ हामीले के गरेको छ त, हामीलाई जुन बेस कन्भर्जनको लागि चाहिँ नि त्यो हाम्रो पाइथनले नै फङ्सनहरू दिएको छ है त। त्यो कसरी गर्ने हेरौँ। Base conversion function, base conversion फङ्सनहरू इनबुल्ट फङ्सन यो सब है। एउटा भनेको बिआइएन भन्ने छ, यसले के गर्छ त to change into binary number, 0 र 1 मा लाने भयो यसले बाइनरी। अर्को भनेको ओसिटी भन्ने छ, अक्ट्याल, यो भनेको to change into octal number. अर्को भनेको के छ हामीसँग यो HEXX भन्ने छ, यसले के गर्छ, यो फङ्सनले के गर्छ त to change into hexadecimal number. यो तिनवटा फङ्सन छ। अब हाम्रो डेसिमलमा लान चाहिँ परेन, त्यो बाई डिफल्ट त्यो डेसिमलमै हुने भएकोले डेसिमलको लागि चाहिँ फङ्सन हामीलाई चाहिँदैन है त। अब एउटा एक्जाम्पल हेरौँ है त। एक्जाम्पल गर्नुभन्दा पहिला चाहिँ हामी एउटा सिम्पल के गरौँ, त्यसको एउटा कोड लेखेर हेरौँ है त। के गरौँ भने सपोज मसँग चाहिँ नि डेसिमल भनेर मैले गरेँ अनि 1 2 3 4 गरेँ। अब यो चाहिँ यसलाई मैले प्रिन्ट गर्नको लागि के हुन्छ त, प्रिन्ट त्यसपछि डेसिमल भनेर गरेँ। यहाँ जे नम्बर छ त्यसलाई मैले प्रिन्ट मात्रै गरेको है, यसमा अहिले केही गरेँ नयाँ कुरा सिम्पल छ। अब मलाई यो नम्बरलाई चाहिँ नि मलाई बाइनरीमा लानु पऱ्यो अरे, के गर्ने त हामीले, सपोज मैले एउटा अर्को पनि के छ, यसलाई मैले बाइनरीमा लानु भने प्रिन्ट के गर्ने त, बिआइएन भन्ने युज गर्नु पऱ्यो। अनि केलाई लाने हो त हामीले, डेसिमललाई लाने हो नि त। यो नम्बरको इक्विभ्यालेन्ट बाइनरी नम्बर के हो भनेर यसले दिने भयो है। अब हेरौँ है त यसको आउटपुट यो रहेछ क्या हामीले यो नम्बर। अब यही नम्बरको चाहिँ हामीलाई अक्ट्यालमा लानु पर्ला अरे, अक्ट्यालमा लानु पऱ्यो। के छ अक्ट्यालको लागि? ओसिटी भन्ने छ। ओसिटीमा केलाई लाने त हामीले? डेसिमललाई लाने हो नि त। अब यो नम्बरको चाहिँ नि इक्विभ्यालेन्ट चाहिँ नि डेसिमल नम्बर अथवा के त अक्ट्याल नम्बर के रहेछ त्यसको? यो भनेको डेसिमल नम्बर हो नि त, 1 2 3 4। यसलाई चाहिँ हामीले अक्ट्यालमा लाँदाखेरि यसको इक्विभ्यालेन्ट के आउँछ त, त्यसको आउटपुट अथवा त्यसको रिजल्ट के आउँछ त हेरौँ। यो रहेछ है 0 ओ भनेको हामीले अगाडि 0 ओ आउनु बित्तिकै त्यो अक्ट्याल नम्बर हो नि, अनि 0 बी आउनु बित्तिकै त्यो के भयो त? बाइनरी नम्बर हो नि। त्यस्तै गरी अब अर्को एउटा के गरौँ, हेक्समा लैजाउँ भने त यही नम्बरलाई हेक्स अफ के गरौँ, डेसिमल नम्बर, डेसिमल, यसको डेसिमल इक्विभ्यालेन्ट भनेको के रहेछ त? यो रहेछ। अब यो त अलिक कम्प्लेक्स होला। सपोज मैले यसको ठाउँमा चाहिँ 1 राखेँ है, 1को डेसिमल के हो? डेसिमल त 1 भइहाल्यो। यसको बाइनरी के हो त? बाइनरी नै 1 होला। के के हुने हेरौँ है त, यहाँ हेरौँ त। यो भनेको डेसिमल नम्बर यसले प्रिन्ट गर्यो यो हो। अनि 1को अक्ट्याल नम्बर 1 भयो, अनि अब 1को के छ बाइनरी नम्बर पनि 1 भयो, अनि 1को हेक्साडेसिमल नम्बर पनि 1 भयो क्या। अब मैले 15 राखेँ भने के आउँदैछ हेरौँ, हेरौँ त। 1को चाहिँ नि डेसिमल भनेको डेसिमल 15 नै भयो। अब अक्ट्याल भनेको के रहेछ, के अरे हाम्रो बाइनरी भनेको के रहेछ, 0 बी त यो हाम्रो प्रिफिक्स भइहाल्यो, यो हेर्नु परेन। हाम्रो पछाडिको 1 1 1 चारवटा 1 आएपछि त्यो के भयो त, त्यो बाइनरीमा चारवटा 1 भनेको डेसिमलमा कति हो, 15 हो। त्यस्तै गरी अनि 0 के अरे 0 ओ भनेको त्यो प्रिफिक्स भयो, त्यो हेर्नु परेन। त्यो 1 7 भनेको चाहिँ नि अक्ट्यालमा चाहिँ नि कति भयो त, यो अक्ट्याल 1 7 भनेको त्यो डेसिमलमा कति भयो, 15 भयो। अनि 0 एक्स हेर्नु पऱ्यो नि, एफ भनेको चाहिँ नि हाम्रो के रहेछ त, 15 रहेछ हो। अब यो भनेको बुझ्नको लागि मैले हेक्साडेसिमलमा माथिको माथि लेखिदिन्छु है त। मैले के भनेको भने ए भनेको चाहिँ नि हाम्रो 10 भनेको चाहिँ ए हो है। त्यसै गरी बी भनेको 11 भयो, सी भनेको स्मल हो त क्या, स्मल अथवा क्यापिटल जे लेख्दा पनि भयो, 12 भयो। अनि डी भनेको 13 भयो, ई भनेको 14 भयो, अनि एफ भनेको 15 भयो। अब बुझ्नुभयो होला नि तपाईँले यहाँ किन 15 आयो भनेर। 15 भनेको के रहेछ त, यहाँ एफ हो नि त, त्यही भएर एफ आयो। जस्तो मैले यहाँ 14 राखेँ भने यहाँ, अथवा 12 राखौँ न, 12 भनेको के थियो त यहाँ, सी हो नि त, सी आउनु पऱ्यो यहाँबाट रिजल्ट। हेर्नु त, सी आयो नि त होइन, हेक्साडेसिमल यसरी हुन्छ है त। अब हाम्रो जुन इन्टिजर नम्बरलाई हामीले कसरी रिप्रेजेन्ट गर्ने भन्ने बुझ्यौँ नि, के के गऱ्यौँ त हामीले इन्टिजर नम्बरलाई रिप्रेजेन्ट गर्ने के के युज गर्न सक्यो, हाम्रो बाइनरीमा रिप्रेजेन्ट गर्न सक्यो, अर्को भनेको अक्ट्यालमा, त्यसपछि हेक्साडेसिमलमा, अर्को भनेको डेसिमलमा। यो यति चाहिँ नै हामीले के गर्न सक्यौँ त, बुझ्न सक्यौँ। अब एउटा कुरा है, अब हाम्रो यहाँ जस्तै मैले एउटा एक्जाम्पल दिन्छु त, के गर्छु भने यो कुन टाइपको भनेर फाइन्ड गर्नु, एक्स नम भन्छु त, हेक्स एक्स अनि अन्डरस्कोर दिएर नम भन्छु त। एक्स नम भनेको मैले के गर्छु, 0 एक्स गरेँ अनि एफए एफए अनि गरेँ त। मैले यसलाई प्रिन्ट गर्छु त, के हुन्छ यसको, प्रिन्ट अफ हेक्स नम, यसलाई मैले प्रिन्ट गर्छु त। यसलाई पहिला क्लियर गरौँ त पहिलाको यसलाई। हेर्नु त, हामी त यस्तो एफए एफए दिएको थियौँ, तर यहाँ के आयो त यसको रिजल्ट अथवा यसको आउटपुट के आयो त, 64250 भन्ने आयो नि त। यो भनेको हाम्रो के भयो त, यो हामीले जुन यहाँ लेख्दाखेरि जुन हेक्साडेसिमल लेखे पनि हामीले यो प्रिन्ट भन्ने फङ्सनले के गर्छ त, त्यो भ्यालुलाई चाहिँ नि डेसिमलमा चेन्ज गरिदिन्छ क्या। त्यही भएर केमा गर्छ त, यसले के गर्छ, प्रिन्ट गर्दा के गर्छ त, डेसिमल फर्मेटमा चाहिँ के गर्ने भयो, यसले प्रिन्ट गर्छ जहिले पनि है त। यो प्रिन्ट भन्नेले चाहिँ नि। अब हामीलाई हेक्समै प्रिन्ट गर्नु पऱ्यो भने के गर्ने होला त, यसलाई हेक्सै नभए यो यस्तै फर्मेटमा गर्नु पऱ्यो भने के गर्ने त यहाँ, अनि हामी जुन हेक्स भन्ने फर्मेट गरेका थियौँ नि फङ्सन, त्यही फङ्सन युज गर्ने। अब हेरौँ त के आउँछ यसको रिजल्ट।
हेर्नु त हामीले लेखेको कुरा आयो नि त यहाँ। बाई डिफल्ट यसले के गर्छ त, हेक्स भन्ने, हेक्स होइन कि बाई डेसिमल फर्मेटमा यसले के गर्छ त प्रिन्ट गर्छ क्या। अब हामीलाई बाइनरीमा प्रिन्ट गर्नु छ भने BIN भन्ने फङ्सन युज गर्नु पऱ्यो, अनि अक्टालमा गर्नु छ भने OCT भन्ने फङ्सन युज गर्नु पऱ्यो हो। त्यस्तै गरी हामीलाई चाहिँ नि अब हेक्समा गर्नु छ भने हेक्स भन्ने फङ्सन युज गर्नु पऱ्यो। अब यो छ है त। अब अर्को कुरा भनेको हाम्रो एउटा डाइनामिकल टाइपको एउटा थोरै कुरा बुझौँ है त। मैले जस्तै x is equal to 34 गरेँ अरे। अब यो भनेको के हो त, जुन हामीले यसको टाइप फाइन्ड गरौँ नि पहिला, प्रिन्ट टाइप अफ के गरौँ, एक्सको गरौँ, के आएछ, इन्ट आएछ नि त। यो हामीले भ्यालुको आधारमा चाहिँ यसले के गर्छ, यसको टाइप चाहिँ नि यसले के गर्छ, इन्फर गर्ने भयो, यसले चाहिँ फाइन्ड गर्ने हो क्या। यो हाम्रो जुन पाइथनको इन्टरप्रेटरले भ्यालुको आधारमा चाहिँ फाइन्ड गर्ने भयो। अब जस्तै मैले एउटा यो ऊ त अर्को त पढाएनौँ कि, अब जस्तै यसमा एक्समै चाहिँ नि मैले एक्स is equal to यो पछि पर्छ भने त ट्रु भनेर गरेँ। अब यहाँ माथि मैले 34 दिएको थिएँ, यहाँ चाहिँ एक्स is equal true दिएँ नि। अब यसको टाइप के हो त भन्ने गरौँ है त, कपी गरेर यसलाई पेस्ट गरौँ। के आयो, बुल आयो नि त। हामीले यसले चाहिँ के गर्छ, भ्यालुको आधारमा चाहिँ के गर्यो त, त्यसको टाइप चाहिँ नि आइडेन्टिफाई गर्ने भयो यसले। भनेको हामीले जुन पाइथनमा चाहिँ हामीले डाटा टाइप यो भनेर के गर्नु पर्दैन त, डाटा टाइप यो भनेर डिक्लेयर, पहिल्यै डाटा टाइप चाहिँ डिक्लेयर गर्नु पर्दैन। यसले अटोमेटिकली के गर्छ त, त्यसको टाइप चाहिँ नि इन्फर गर्छ क्या यसले, पाइथनले चाहिँ। त्यही भएर पाइथनलाई चाहिँ हामीले के भन्छौँ त, डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ है त। किन डाइनामिकली टाइप भएर यो हामीले दिइरहनु परेन, स्ट्याटिकली दिन परेन। यसले के गर्यो त, अटोमेटिकली भनौँ न यसले आफैले चाहिँ फाइन्ड गर्यो क्या, पत्ता लगायो। अब यसो हाम्रो पाइथनमा एउटा कन्सेप्ट छ, कन्सेप्ट भन्दा नि त्यो एउटा स्टेटमेन्ट जस्तो, जस्तै हामीले जस्तो अरू प्रोग्रामिङहरू जस्तै म्याक्स भ्यालुहरू होला होइन, जस्तै यो इन्टिजरको म्याक्स भ्यालु के हो भनेर हामी फाइन्ड गर्छौँ, तर यसमा चाहिँ त्यो हुँदैन। म्याक्स भ्यालु, त्यसपछि साइज अफ त्यो डाटा टाइपको साइज होइन, अनि रेन्ज अफ भ्यालु, त्यो कति कति रेन्ज हुन्छ त्यो भ्यालुको होइन, यी सबै चाहिँ नि are not applicable, कुनै पनि एप्लिकेबल छैन है हाम्रो। किनकि यसमा चाहिँ के हो त, एभ्रिथिङ is an object हो नि त। अहिले मैले लेखाएको थिएँ नि अस्ति थोरै अगाडि, के हो त यो पाइथन चाहिँ नि, पाइथनमा के हुन्छ, एभ्रिथिङ is an object. Object भएको कारणले चाहिँ नि हामीले यसमा चाहिँ त्यसको मेमोरी साइज कति होला अथवा त्यसको रेन्ज कति होला, यसको म्याक्सिमम् भ्यालु त्यो डाटा टाइपको कति होला भनेर हामीले यसमा के त धेरै त्यसमा केयर गर्नु परेन, केयर गर्न परेन। यो अब्जेक्ट सबै कुरा एभ्रिथिङ is object भएको कारणले चाहिँ यसमा त्यो कुरा हामीले कुनै पनि हामीले हेडेक गर्नु परेन है त। यो चाहिँ हाम्रो के भयो त, डाटा टाइपको इन्टिजर डाटा टाइपको बारेमा हामीले यसरी आज पढ्यौँ है त। नेक्स्ट क्लासमा चाहिँ हामी अरू बाँकी डाटा टाइपहरू पढ्नेछौँ। आजको लागि यति नै गरौँ होला।